बाली विश्वकै चर्चित पर्यटकीय गन्तव्य हो। भारतीय, चिनिया तथा विशेष गरी हिन्दू संस्कृतिबाट अनुप्राणित बाली पुग्दा नेपालीहरूले अपनत्व महसुस गर्ने थुप्रै कुराहरू पाउन सक्छन्। समुद्रले नछोएको देश नेपालका नागरिकहरूले बाली टापुमा गएर नयाँ एवं अविस्मरणीय अनुभव सँगाल्न सक्छन्। तसर्थ बाली नेपाली पर्यटकहरूबीच लोकप्रिय बन्दै गएको छ। दशैंको आगमनसँगै घुम्न निस्कने प्रचलन बढ्दै गइरहेको सन्दर्भमा बाली नेपालीहरूका लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ र अहिले प्राकृतिक सौन्दर्यले भरिपूर्ण बाली नेपाली पर्यटकहरूको पहिलो रोजाइमा पर्न थालेको छ। बाली एक इन्डोनेसियाली टापु तथा प्रदेश हो। बाली प्रदेशमा बाली टापु तथा नजिकैका अन्य नुसा पेनिदा, नुसा लेम्बोङान र नुसा चेनिङान जस्ता साना टापुहरू समेत पर्दछन्। बालीको पश्चिममा जाभा टापु र पूर्वमा लोम्बक टापु रहेका छन्। यसको राजधानी सहर देनपासर टापुको दक्षिणमा रहेको छ। इन्डोनेसियाली हिन्दू अल्पसंख्यकहरूको बाहुल्य भएको बालीमा सन् 2010मा गरिएको जनगणना अनुसार 38,90,757 मानिसहरू बसोबास गर्दछन्। सन् 2014को जनवरीमा बालीको जनसङ्ख्या करिब 42,25,000 पुगेको अनुमान गरिएको थियो। सन् 2010को जनगणना अनुसार बालीमा कुल जनसङ्ख्याको 83.5% हिन्दू, 13.4% मुस्लिम, 2.5% क्रिस्चियन र 0.5% बौद्ध धर्मावलम्बी छन्। बाली धेरै पुरानो टापु हो। विश्व प्रख्यात पर्यटकीय गन्तव्य बन्न सफल यस टापुमा सन् 1980को दशकदेखि पर्यटकहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको पाइन्छ। यहाँको करिब 80% व्यापार व्यवसाय पर्यटनसँग सम्बन्धित छ। यो बाली टापु परम्परागत तथा आधुनिक नृत्य, मूर्तिकला, चित्रकला, मनमोहक मन्दिर, छाला तथा धातुका सामग्रीहरू तथा सङ्गीत जस्ता उच्च कोटिका कला तथा कला सामग्रीहरूका लागि प्रख्यात छ। प्रत्येक वर्ष आयोजना गरिने इन्डोनेसियाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव बालीमा नै आयोजना गरिन्छ। सन् 2011को आसियान सम्मेलन, सन् 2013को एपेक बैठक तथा सन् 2013को मिस वर्ल्ड प्रतियोगिता बालीमा आयोजना गरिएका थिए। सन् 2017मा विश्व प्रसिद्ध ट्रिप एडभाइजरले बालीलाई विश्वको सबैभन्दा उत्तम पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत गरेको थियो। बाली टापु अति उच्च जलचर जैविक विविधता भएको क्षेत्र कोरल त्रिकोणको एक भाग हो। यो क्षेत्रमा मात्रै 500 भन्दा बढी प्रजातिका खपटा हुने जीवहरू पाइन्छन्। तुलनात्मक रूपमा भन्दा यो संख्या पुरै क्यारेबियाली क्षेत्रमा पाइने जीवहरूभन्दा 7 गुणा बढी छ। बाली जंगल, ज्वालामुखी पहाडहरू, समुद्री तट र कोरल चट्टानहरूको लागि पनि प्रसिद्ध छ। दक्षिणमा कुटाको समुद्री तट सहरमा बारहरू छन्। बालीमा सेमिक्यान, सानुर, नुसा दुवा जस्ता लोकप्रिय रिसोर्टहरू छन्। बालीमा धार्मिक ठाउँहरू पनि थुप्रै छन्। चट्टान उलुवाटु मन्दिर यहाँको एक चर्चित मन्दिर हो। त्यस्तै गरी बालीका अन्य आकर्षक पर्यटकीय ठाउँहरू कुटा, सेमिन्याक, गरुड विष्णु, केन्काना स्मारक, तनाह lot temple, Besakih temple, Pemuteran, Kuta beach, Jimbaran beach, Lovina beach, Lempuyang मन्दिर, Gates of Heaven, Tegalalang rice terrace, Ubud monkey temple, sunset dinner cruise, Kuta night market, Kintamani tour, Ubud monkey forest आदि छन्। Native wildlife spotting, water boom, rope swing ride, Bali swing, Mount Batur, Ulun Danu Beratan मन्दिर, Tirta Empul, Besakih temple, Gitgit waterfall, Goa Gajah, museum Puri Lukisan पनि दर्शनीय स्थल हुन्। यसैगरी Pura Gunung Kawi, reef diving, Mount Agung, Bali zoo, Nusa Penida, Finns beach club, Kebun Raya, West Bali national park, Pandawa beach, Taman Nusa, Taman Kertha Gosa, monkey forest road, Nusa Lembongan एवं परम्परागत झाँकीहरूले पनि पर्यटकहरूलाई लोभ्याउँछन्। अहिले बाली नेपालीहरूको लोकप्रिय भ्रमण गन्तव्य बनेको छ। नेपालीहरू विशेषतः बिदा मनाउन, हनिमुन मनाउन, परिवारसँग भ्रमण गर्न र रमाइलोका लागि बाली जाने गरेका छन्। नेपालीहरूको महान चाड दशैंको समयमा धेरैले आफ्नो गन्तव्य बालीलाई बनाएका छन्।
दशैंको समयमा प्राय नेपालीहरूको फुर्सद मिल्ने हुनाले पनि नेपालीहरू बाहिर घुम्न निस्कने गर्दछन्। अहिले दशैं बिदालाई सदुपयोग गर्ने र जीवनकै एक उत्कृष्ट अनुभव सङ्गाल्ने अवसरका रूपमा धेरैको नजर बालीतिर सोझिएको छ। बालीमा पुगेपछि नेपालीहरू यी ठाउँहरू घुम्न छुटाउँदैनन्। लिम्पुयाङ टेम्पलसँगै रहेको गेट्स अफ हेभन बालीको एक प्रमुख पर्यटकीय स्थल हो। गेट्स अफ हेभन खुल्ला ठाउँमा ठूलो ढोका आकारको निकै कलात्मक ढङ्गले बनाइएको संरचना हो। यहाँ पुग्दा साँच्चीकै स्वर्ग नै पुगेको हो कि भन्ने महसुस हुन्छ। त्यसैले नेपालीहरू यो ठाउँ जाने गर्छन्। यहाँबाट सनसेट भ्यू एकदमै स्पष्ट रूपमा देख्न सकिन्छ। यो ग्रामीण कृषि क्षेत्र हो। यहाँबाट मनमोहक प्राकृतिक सौन्दर्यले भरिपूर्ण कृषि उत्पादन हुने हरिया खेतबारीदेखि लिएर हरेक प्रकारका आकर्षक बोट बिरुवाहरू देख्न सकिन्छ। नेपालीहरू बाली पुगेपछि यी तीन ठाउँ जान छुटाउँदैनन्। नेपालमा यस्तो प्रकारको व्यवस्थित एवं फराकिला बीचहरू नभएका कारणले पनि नेपालीहरूलाई यी बीचको खुल्लापन एवं उन्मुक्तताले लोभ्याउने गर्दछ। माउन्ट बटुर ट्रेकिङ गर्नका लागि उपयुक्त स्थान हो। सुन्दर पहाडी दृश्यमा रमाउँदै ट्रेकिङ गर्न चाहनेहरूले छुटाउने नहुने गन्तव्यका रूपमा यसलाई लिइन्छ। यो जंगल सफारी हो। यो बंगलमा बाँदरहरू बस्ने भएकाले यसलाई मंकी फरेस्ट नामले चिनिन्छ। साथै यो जंगलमा ठाउँ ठाउँमा एकदमै कलात्मक मूर्तिहरू राखिएका छन्। यो गाउँले परिवेशको टुरको प्याकेज हो। यो प्याकेज अन्तर्गत यात्रा गर्दा पहाडहरूको सुन्दर दृश्य देख्न सकिन्छ। यस प्याकेज अन्तर्गत क्याटामारन क्रुजबाट सनसेटको दृश्य हेर्दै समुद्री यात्रा गर्न सकिन्छ। समुद्र नदेखेका नेपालीहरूका लागि यो निकै अविस्मरणीय अनुभव हुने निश्चित छ। वाटर बुममा गएपछि मज्जाले पानी खेल्न पाइन्छ। पानीमा रमाउन तथा पानी सम्बन्धी विविध खेल खेल्नका लागि यहाँ आकर्षक संरचना निर्माण गरिएका छन्। बाली पुगेपछि नेपालीहरू प्राय यो ठाउँमा जाने गर्दछन्। इन्डोनेसियालाई ज्वालामुखीको घर पनि भनिन्छ, जहाँ 130 सक्रिय ज्वालामुखी छन्। बालीको माउन्ट आगुङ त्यस्तै खतरनाक पर्यटकीय स्थल हो।
जहाँ अन्तिम पटक सन् 1963मा ज्वालामुखी विस्फोट हुँदा 1000 जनाको मृत्यु भएको थियो। 2 वर्ष अघि मात्र पनि यहाँ खरानी र भुवाको मुस्लो 4000 मिटर माथिसम्म फैलिएकाले सावधानी स्वरूप रेड वार्निङ जारी गरिएको थियो, तर त्यो पछि साम्य भयो।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.